Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
पार्दै उच्च तपाईँको आत्मबल, गर्न तपाईँको सपनालाई मलजल, पाउन समयमै मेहनतको फल, रोज्नुहोस् नगरी कुनै अलमल। गर्न आयोग शिक्षा र अन्य तयारी अब्बल, शैक्षिक परामर्श, भाषा र ब्रिज कोर्स बबाल। तपाईँकै एकमात्र एडुपल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुपल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
नमस्कार, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोसँगै www.capitalliveniews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 50 न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म समीर भट्ट। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। व्यक्तिले गर्ने गल्तीको दोष पार्टीले नबोक्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको भनाई। कम्युनिस्ट पार्टी चरित्र र सम्मानसहितको पार्टी भएको भन्दै नराम्रा कम्युनिस्ट पार्टी कमिटीमा नरहने छोड। कृष्णबहादुर महरालाई बलात्कारको आरोप लगाउने महिलाको अन्तर्वार्ता तथा त्यस सम्बन्धी खबर प्रकाशित गर्ने पत्रकार अजय बाबु शिवाकोटीमाथि धम्की। पहिचान नखुलेका नम्बरबाट फोन गरेर धम्की दिने क्रम बढेकोले पत्रकार अजय बाबु शिवाकोटीको भनाई। निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध यौन दुर्व्यवहारको आरोप लगाएकी रोशनी साईलाई पति चित्रजङ साईद्वारा डिभोर्स। आफूमाथि कुनै दुर्व्यवहार नभएको दावी गर्दै रोशनी साईले प्रहरीमा निवेदन दर्ता। सरकारले बिदाको दिनमा पनि बजार अनुगमन गर्ने गृह मन्त्रालयको भनाई। कुनै समस्या, ठगी र कानुन विपरीतको कार्य भए प्रहरीलाई खबर गर्न सर्वसाधारणलाई आग्रह। बडा दशैं अन्तर्गत नवरात्रिको आज पाँचौं दिन हिन्दू धर्मावलम्बीहरूले शक्ति स्वरूपा देवी सन्दमाता भगवतीको पूजा आराधना गर्दै। आजदेखि 3 दिनका लागि बैतडीको झुलाघाट नाका बन्द। भारतको पिथौरागढ जिल्लामा अक्टोबर 5 तारिकमा हुने जिल्ला पञ्चायत तथा ग्राम पञ्चायत सदस्य चुनावका लागि झुलाघाट नाका 3 दिनका लागि बन्द। धनगढीमा 5 करोड लागतमा सुदूरपश्चिमको पहिलो अक्सिजन ग्यास उद्योग सञ्चालनमा। अस्पताल तथा अन्य उद्योगहरूका लागि आवश्यक पर्ने अक्सिजनको आपूर्तिका लागि धनगढीमा अक्सिजन ग्यास उद्योग स्थापना गरिएको मालिका अक्सिजन ग्यास उद्योगका सञ्चालक हिक्मत शाहको भनाई। राहत वितरणमा विभेद गरिएको भन्दै असन्तुष्ट बनेका कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 7 का हावाहुरी पीडितद्वारा वडा कार्यालयमा तालाबन्दी। वडा कार्यालयले विभेदपूर्ण तरिकाले पूर्ण क्षति भएका परिवारलाई समेत राहत वितरण गर्दा छुटाएको स्थानीयको आरोप। डडेलधुरा जिल्ला अस्पतालमा रिक्त दरबन्दीका चिकित्सकको व्यवस्थापन गर्नका लागि साझा प्रतिबद्धता। पार्टीको आडमा व्यक्तिगत फाइदा लिने पार्टीका कार्यकर्ता हाबी हुँदा अस्पतालको स्थिति कमजोर भएको भनाई। दशैंमा यात्रुको चाप बढेपछि सुन्दर सुदूरपश्चिम यातायात प्रणालीले विभिन्न रुटमा सार्वजनिक सवारी साधन थपियो। धनगढी काठमाडौँ रुटमा 14वटा गाडी थप गरिएको सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाको भनाई। बझाङमा किसानका लागि नेपाल सरकारले ल्याएको पशु बिमा कार्यक्रम प्रभावकारी बन्दै 4 महिनाको अवधिमा 254 जनाद्वारा पशु बिमा। धनगढीमा सञ्चालन गरिएको सुपथ मूल्य पसलबाट सेवाग्राही सामान खरिद गर्दै 24 दिनको अवधिमा 1900 जनाले सेवा लिँदा साल ट्रेडिङ कार्पोरेसन क्षेत्रीय कार्यालयको भनाई। बाजुरामा जङ्गली जनावरले पाक्न लागेको बाली नष्ट। जङ्गली जनावरले बाली नष्ट गरेपछि बाली कसरी जोगाउने भन्ने किसानलाई चिन्ता।
बाजुरामा अपाङ्ग परिवारलाई जिल्ला प्रहरी कार्यालय बाजुराद्वारा आर्थिक सहयोग। दसैँका बेला केही उनीहरूलाई सहज होस् भन्ने उद्देश्यले सहयोग गरिएको प्रहरी नायब उपरीक्षक उद्धव सिंह भाटको भनाई। दसैँको अवसरमा धनगढीमा असोज 16 गते धनगढीको ओम प्यालेसमा साङ्गीतिक कार्यक्रम हुने। अक्टेम म्युजिक सेन्टरको आयोजनामा स्थानीय कलाकारहरूलाई प्रोत्साहन गर्नका लागि कार्यक्रम गर्न लाग्यो आयोजकको भनाई। हवस् त, सुदूरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 50 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबरहरू लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि www.capitalliveniews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।